हालेलुया। म अघि यहाँ चुप्प लागेर बसिरहेको थिएँ, धेरैजनाले यताउता हेरिराखेको राख्नुभएको मैले देखेँ। इन्डियाबाट पाल्नु भएको को हुनुहुन्छ होला भनेर धेरैजनाको नेत्रहरू यताउता घुमिराखेको थियो, खोजिराखेको थियो। अनि म चुप्प लागेर बसिराखेको थिएँ। अनि अहिले उभिँदाखेरि तपाईँलाई थाहा भयो। अनि अहिले मात्र मभन्दा अलिकति अगाडि नेपालबाट इक्कु यहाँनिर आउनुभएको थियो र म चाहिँ इन्डियाबाट पिक्कु। अनि इक्कु र पिक्कुमा के भिन्नता छ भन्दाखेरि इक्कुको केस लामो छ, पिक्कुको केस छोटो छ। अनि इक्कुको दारी जुङ अलिक लामो लामो रहेछ, मेरो चाहिँ रहर गर्दाखेरि पनि आउँदैन, एक दुईवटा आउँछ, चारै दिशातिर फर्किएको हुन्छ है, घरि यता उँभो जान्छ, घरि तेर्सो, घरि ओह्रालो। अनि त्यसले गर्दा त्यसलाई म स्वाट दुई दिन बाद म यसरी त्यसलाई हटाइदिइहाल्छु। अनि अर्को भिन्नता के रहेछ भन्दाखेरि इक्को एकदमै दौडे न दौडे रहेछ, मैले नरिसाउनु होला है, अलिक लुते हुनुहुँदो रहेछ है, तर इन्डियाबाट आएको पिको अलिक मोटो मोटो। अनि तपाईँ राम्रो नाच्नु हुँदो रहेछ, म चाहिँ नाच्नु सक्दिनँ किन मेरो कम्मर दुख्ने बिमार छ, तर प्रभुले निको बनाउनुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर जीवित जो पिता हुनुहुन्छ उहाँ परमेश्वरलाई, हाम्रो पुत्र येशू मसीहलाई, अनि अति नै शक्तिशाली अनि हाम्रो साथी पवित्र आत्मा परमेश्वरलाई हामी हाम्रो सारा हृदयले उहाँलाई स्वागत गर्दै हामी उहाँलाई आदरको साथमा जोरदार ताली हामी बजाउनेछौँ। मैले 35-40 मिनटको समय पाएको छु। समयलाई मध्यनजर राख्दै म मेरो ज्ञानले पनि, मेरो बुद्धिले पनि, मेरो समझले पनि समयलाई सही प्रकारले इस्तेमाल गर्नेछु, प्रयोग गर्नेछु। किनकि हामी प्रभुको दासदासीहरूले, प्रभुको छोराछोरीले समयलाई एकदमै याद गर्नुपर्छ अनि समयलाई हामीले सही प्रकारले सदुपयोग गर्नुपर्छ, त्यो वचन अनुसार हो। प्रभुलाई धन्यवाद होस्। नसुर्ताउनु होला, म लामो बोल्ने छैन। मलाई दिएको निर्धारित समयभित्र नै म आजको परमेश्वरको वचनलाई म यहाँनिर सिद्ध्याउनेछु। तपाईँहरूको बिचमा हुनु पाउँदा धेरै खुसी छु। आज सायद मैले मेरो जिन्दगीमा कहिले पनि सोचेको थिइनँ कि म मलेसियामा आएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा र तपाईँहरूको अगाडि यसरी खडा भइकन परमेश्वरको जीवित वचनबाट म तपाईँहरूलाई भन्न सक्छु भन्ने कुरो मैले सायद कहिले पनि सोचेको थिइनँ। तर परमेश्वरको यो अनुग्रह, उहाँको प्रेमद्वारा मैले यो मौका पाएको छु। प्रभुलाई धन्यवाद होस्। र तपाईँहरू विशेष गरी यहाँ आदरणीय पास्टरज्यू हुनुहुन्छ, पास्टर पुकार अनि भाइ सुमन अनि सम्पूर्ण मण्डली परिवार सबैजनालाई प्रभु येशूको नाममा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र मैले बिर्सिनुहुन्न कि मेरो परिवार, मेरो मण्डली अनि विशेष गरी तपाईँहरूसित परिचित हुनुभएका आदरणीय पास्टरज्यू, पास्टर जीवन राई ज्योति अनि पास्टर पल योन्जन, उहाँहरूले तपाईँलाई एकदमै न्यानो, अति नै प्यारो, अति नै मजाको ताजा जयमसी पठाउनु भएको छ। जयमसी, यदि तपाईँले जयमसी भन्नुभयो भने म उहाँलाई फेरि फर्काइदिनेछु 7 तारिक पुगिकन। र प्रभुलाई धन्यवाद होस्। मैले आजभन्दा भोलिको दिनमा, पर्सिको दिनमा धेरै बोल्नुपर्नेछ। दिनमा करिबन 5-6 घन्टा 7 घन्टा मैले भोलिको दिनदेखि म यहाँ बोल्नुपर्नेछ प्रभुको वचनबाट। र विशेष गरी प्रभुलाई धन्यवाद दिँदै हामी परमेश्वरको वचनतिर हामी सिधा जानेछौँ। हामी वचनको लागि प्रार्थना गरौँ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गर्नेछौँ। स्वर्गीय बुबा, पिता परमेश्वर, पुत्र अनि पवित्र आत्मालाई हामी धन्यको भन्छौँ अनि धन्यवाद दिन्छौँ। तपाईँको पवित्र छोराछोरीहरूको बिचमा तपाईँले अति नै माया गरेर तपाईँको रगत बगाइकन येशू तपाईँले किन्नुभएको तपाईँको छोराछोरीहरूको बिचमा तपाईँको जीवित शक्तिशाली वचनलाई बाँड्न गइराखेको छु।
हे पिता, म तपाईँको क्षुद्र दास, म कोही पनि होइन, तर तपाईँले इस्तेमाल गर्ने तपाईँको भाँडो मात्र हुँ, मलाई प्रयोग गर्नुहोस्। अनि आजको यो वचन यो मेरो होइन, तपाईँको हो, म त एउटा पात्र मात्र हुँ। बोल्नुहोस् हामी सबैजनासँग, ताकि यो वचनले हाम्रो शरीरलाई, हाम्रो प्राणलाई र हाम्रो आत्मालाई अनि हड्डी हड्डी समेतलाई पनि छेड्न सकौँ। येशूको नाममा आमेन। आज यो संसारमा मानिसहरूले येशूलाई कसरी चिनेका छन्, प्रभु येशू मसीहलाई मानिसहरूले कसरी चिनेका छन् भन्ने कुरालाई हामीले जब सोच्छौँ, विचार गर्छौँ, अनि आजका मानिसहरूको विचार र येशू मसीहको जमाना र पहिलो शताब्दीको त्यो जमानाको त्यो समयको मानिसहरूको विचारमा साह्रै बेसी फरक म देख्न सक्दिनँ। आज पनि यो वैज्ञानिक क्षेत्रमा एकदमै उन्नतशील, प्रगतिशील यो संसारमा मान्छेले येशूलाई विभिन्न प्रकारको नाम, संज्ञा विभिन्न प्रकारले चिन्ने गर्छन्। येशू मसीहलाई, जो येशू मसीह हाम्रो उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ, हाम्रो ईश्वर, तपाईँ र मेरो जीवन साथी हुनुहुन्छ, उहाँले एक दिन चेलाहरूलाई यसरी सोध्नुभयो, एउटा मानव विचारमा अनि मानव व्यक्ति एउटा मानव भएको कारणले गर्दाखेरि हाम्रो यो आफ्नो आफ्नो इच्छाहरू हुन्छ। अनि येशू मसीह पनि 100% उहाँ मानव हुनुहुन्थ्यो अनि 100% ईश्वर हुनुहुन्थ्यो। हालेलुया। उहाँ 100% मान्छे हुनुहुन्थ्यो, 100% उहाँ ईश्वर हुनुहुन्थ्यो। अनि एउटा मानव विचार, मानव ज्ञानमा अनि मानव हृदयमा उब्जने एउटा इच्छाहरूमध्ये एउटा के हो भन्दाखेरि चाहिँ मलाई कसरी मान्छेले चिन्छ भन्ने सबैको एउटा विचार हुन्छ। हाम्रो पास्टर पुकारलाई सायद उहाँको मनमा पनि यो होला कि मलाई मानिसहरूले कसरी चिन्छन्, अनि मलाई पनि एउटा प्रश्न हुन्छ मेरो मनमा कि मलाई मान्छेहरूले के भनेर चिन्छ, म को हुँ। सबैजनाको एउटा प्रश्न चाहिँ हुन जरुरी पर्छ। हाम्रो दाई इक्कुले पनि सायद उहाँले पनि सोच्नुहुन्छ भने मलाई मान्छेले कसरी चिन्छ, म को हुँ। यस, अनि मानिसले उहाँलाई इक्कु भनेर चिन्छ। अनि मभन्दा बेसी मेरो छोराले तपाईँलाई चिन्दो रहेछ। तपाईँको फोटो खिचेर म लानेछु अनि देखाउनेछु। हालेलुया। अनि सबैको एउटा इच्छा अनि चाहना हुन्छ। अनि प्रभु येशू मसीहलाई पनि यो एउटा इच्छा र चाहना थियो कि मलाई मानिसहरूले के भनेर चिन्छन् त भन्ने विषयमा उहाँलाई पनि इच्छा जागेको कारणले गर्दाखेरि प्रभु येशू मसीहले एक दिन चेलाहरूलाई यसरी सोध्नुभयो। चेलाहरूलाई यसरी सोध्नुभयो कि मत्तीको सुसमाचारमा 16 अध्यायको 13 देखि उँधो पढ्दै लाँदाखेरि त्यहाँनिर पाइन्छ, म तपाईँलाई पढ्न लाउँदिनँ। मत्तीको सुसमाचार 16 अध्यायको 13 देखि लिएर उँधो पढ्दै जाँदा त्यहाँ कुरा पाइन्छ। मर्कुस 8 को 27 देखि 30 सम्म पनि पाइन्छ। लुका 9 को 18 देखि 21 मा पनि यी कुरा यो वर्णनहरू त्यहाँनिर गरिएको छ। येशू मसीहलाई पनि मनमा यो इच्छा नभएको चाहिँ होइन, यो चाहना नभएको चाहिँ होइन कि मानिसहरूले मलाई के भन्छन् र म को हुँ भनेर उनीहरूले चिन्छन् भन्ने इच्छा प्रभु येशू मसीहलाई पनि जान्ने इच्छा भएको नै हो। अनि प्रभु येशू मसीहले आफ्नो चेलाहरूलाई यसरी सोध्नुहुन्छ, मेरो शिष्य, मेरो प्रिय शिष्य, तिमीहरू मलाई भन कि मानिसहरूले, मेरा मानिसहरूले, यहाँका मानिसहरूले, संसारका मानिसहरूले जसले मलाई देखे अनि मैले उनीहरूलाई देखे, अनि जसलाई मैले निको बनाएँ, जसलाई मैले खाना दिएँ, जसलाई मैले रोटी दिएँ, जसलाई मैले माछा दिएँ, भरपेट बनाएँ, उनीहरूको समस्याहरूलाई मैले समाधान गरिदिएँ, अनि उनीहरूसँग म सङ्गति गरेँ, उनीहरूसँग नै उनीहरूलाई मैले सिकाएँ, भन त मलाई अथवा मानिसको मानिसहरूले के भनेर चिन्छन् त? अनि त्यहाँनिर चेलाहरूले यसरी भनेका छन्, प्रभु तपाईलाई मानिसहरूले कसैले यसरी भन्छन् कि तपाईँ चाहिँ बप्तिस्मा दिने यूहन्ना। कुरा मिलेन त्यहाँ पनि। अनि प्रभु धेरै खुसी हुनु भएन यस कुरामा। अनि फेरि पनि भन्छन् कि तपाईलाई चाहिँ कतिजनाले एलिया अगमवक्ता हुन् भनेर भन्छन्। अनि यो पनि सही थिएन। अनि कतिजनाले तपाईलाई चाहिँ यिर्मिया अगमवक्ता हुन् अथवा यूहन्ना बप्तिस्मा दिनेवाला फेरि उठेर आएका हुन् अनि उहिलेका अगमवक्ताहरूमध्ये एकजना हुन् भनेर मानिसहरूले चिन्छन्। अनि प्रभु साँच्चै नै यो उत्तर पाउनु भए पश्चात उहाँ खुसी हुनु भएन। अवश्य पनि उहाँ खुसी हुनु भएन, किनभने सही कुरा उहाँले सुन्नु पाउनु भएन। अनि मानिसहरूको विचार र परमेश्वरको विचार, येशूको विचार यहाँ मिलेन। अनि मानिसहरूले त्यति मात्र सीमित कुरा अनि प्रभु येशू मसीहलाई एउटा सीमित रूपमा चिनेको यहाँनिर हामी देख्दछौँ। तर प्रभु येशू मसीहले योभन्दा ठुलो एक्सपेक्टेसन अथवा योभन्दा ठुलो इच्छा उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ, योभन्दा ठुलो एउटा आशा के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँका चेलाहरूले चाहिँ उहाँलाई सही रूपमा चिन्छन् होला भनेर। मेरो प्रियहरू, प्रभुको इच्छा, प्रभुको आशा तपाईँ र मलाई कि हामीले उहाँलाई कसरी चिन्छौँ। हालेलुया। आज यो समयमा, यो दिनमा, यो साँझको घडी तपाईँ र मैले प्रभुलाई कसरी चिन्छौँ र कुन प्रकारको उहाँको परिचय हामी दिन्छौँ अरूलाई पनि प्रभुको बारेमा भन्ने चाहिँ प्रभुको चाहना आज पनि छ। मेरो प्रिय छोराछोरीहरूले मलाई कसरी चिन्छन् भन्ने प्रभुको एउटा ठुलो इच्छा अहिले पनि उहाँको हृदयमा छ। अनि आफ्ना चेलाहरूलाई, आफ्ना शिष्यहरूलाई उहाँले सोध्नुभयो, अच्छा मानिसहरूले त यसरी भनेका छन् मलाई, उनीहरूले यसरी मलाई चिनेका छन्, अगमवक्ता यिर्मिया अगमवक्ता, एलिया अगमवक्ता, यूहन्ना बप्तिस्मा दिनेवाला अनि कुनै पुरानो भविष्यवक्ताको रूपमा मलाई चिनेको रहेछ। तर मेरो शिष्यहरू, मेरो प्रिय शिष्यहरू, तिमीहरू त भन त मलाई तिमीहरूले के भनेर चिन्छौ? मैले सोध्नुभयो, तिमीहरूले मलाई के भनेर चिन्छौ मलाई भन त। अनि तीमध्ये चेलाहरूमध्ये, ती 12 चेलाहरूमध्ये सिमोन पत्रुस अगाडि खुरुक्क अगाडि आउँदछ। बोल्नुमा छिटो। मलाई सिमोन पत्रुसको चरित्र साह्रो मनपर्छ। सिमोन पत्रुसको चरित्र मनपर्छ मलाई। तपाईँहरूलाई कसरी कस्तो लाग्छ? चेलाहरूमध्ये सिमोन पत्रुसको चरित्र मलाई धेरै मनपर्छ। छिटो छाटो, फुर्तिलो। मण्डलीमा पनि धेरैजना व्यक्तिहरू यस्तो हुन्छन् है, सबै कुरो मिलाउने, यहाँ यताउता सबै कुरो बोल्नुमा, सबै कुरो यताउता मिलाउनुमा है। अनि यस्ता व्यक्ति थिए सिमोन पत्रुस पनि। अनि सिमोन पत्रुसको चरित्रलाई मलाई धेरै मनपर्छ। ऊ यति साह्रो सबै कुरो गर्नमा अग्रसर थिए, सबै कामहरू गर्नमा ऊ अगाडि, कहिले पछाडि हट्थेन, कहिले पछाडि हट्थेन। अनि पत्रुस यस्तो व्यक्ति थिए, सिमोन पत्रुस यस्तो व्यक्ति थिए, प्रभु येशू मसीह पानीमाथि हिँड्दै आइराख्नु भएको थियो। अरू चेलाहरू पनि थिए डुङ्गामा, तर सिमोन पत्रुसले के भन्छ भनेदेखिलाई, प्रभु म पनि तपाईँ जस्तै हिँड्न चाहन्छु पानीमाथि। कति ठुलो इच्छा, कति ठुलो चाहना, कति ठुलो आँट। अनि प्रभुले भन्नुभयो, पत्रुस यदि तिमी हिँड्न चाहन्छौ भने आउन त, हिँड। अनि सिमोन पत्रुसको लागि नौकाबाट आफ्नो खुट्टा बाहिर निकालेर पानीमा टेक्नु उसको ठुलो विश्वास थियो। हालेलुया। सिमोन पत्रुसले एकपल्ट ठुलो ताली बजाइदिउँ न। हामीलाई चाहिँ यो आँट आउँदैन, आउँदैन पनि। कसैले कोही पानीमाथि हिँड्नु भएको छ? कोही पानीमाथि हिँड्नु भएको छ खाली खुट्टा? कोही पनि, हामी डुबिहाल्छौँ। तर पत्रुसले यो इच्छा गरे, अरू चेलाले यो आँट गरेन, इच्छा पनि गरेन। सिमोन पत्रुसले आँट गरे, इच्छा गरे। अनि प्रभुलाई म पनि आउँछु। प्रभुले भन्नुभयो, आऊ सिमोन, हिँड म जस्तै, तिमी हिँड्न सक्छौ, you can do it, तिमी गर्न सक्छौ, तिमी हिँड्न सक्छौ। अनि सिमोन पत्रुसले त्यो पनि गरेको छ। हालेलुया। अनि माल्कसको कान काटिदिने सिमोनै हो, कति छिटो तरवार निकालेर चट्टै कान काटिदिइहाल्यो, यताउता कहीँ लागेन, सिधा कान मात्रै चट्टै छिनाएको छ। सिमोन पत्रुस एकदमै भिन्नै प्रकारको व्यक्ति थियो। अनि सिमोन पत्रुस अगाडि आइकन प्रभुलाई यसरी भन्दछ, प्रभु यो संसारको मान्छेलाई तपाईँले यस्तो यस्तो प्रकारले चिन्छ, अगमवक्ता हो भनेर चिन्छन्, पुरानो भविष्यवक्ता हो भनेर चिन्छन्, बप्तिस्मा दिने यूहन्ना भनेर चिन्छन्, तर म भन्छु तपाईँ चाहिँ परमेश्वरको ख्रिस्ट अथवा जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। तपाईँ चाहिँ परमेश्वरको, त्यो पनि जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। अनि प्रभु येशू मसीह छक्क पर्नुभयो। अनि मनमा सायद प्रभु येशू मसीह गदगद पनि हुनुभयो होला, खुसी हुनुभयो, किनकि मेरो चेलाले, मेरो शिष्यले मलाई वास्तविक रूपमा चिनेको रहेछ। अनि प्रभुले सिमोनलाई हेरेर हेर्नु भएर यसरी भन्नुहुन्छ, सिमोन, म पनि तिमीलाई पत्रुस भन्छु। अनि पत्रुसको अर्थ चाहिँ हो चट्टान। म तिमीलाई पत्रुस भन्छु, हे योनाको छोरो सिमोन, तिमीले यो जे बोल्दैछौ यो मानिसबाट प्रकाशन भएको होइन, तर यो त तिमीलाई पवित्र आत्मा परमेश्वरले सिकाउनु भएको हो। हालेलुया। मेरो प्रियहरू, जबसम्म परमेश्वरको उपस्थिति, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको प्रकाशन तपाईँ र ममा, तबसम्म मैले प्रभुलाई उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी चिन्न सक्दैनौँ। अनि प्रभु येशू मसीहले पत्रुसलाई भन्नुभयो, हे पत्रुस, हे सिमोन पत्रुस, म पनि तिमीलाई भन्दछु, तिमी आज दिन पत्रुस हौ, तिमी चट्टान हो, म तिमी माथि चाहिँ म मेरो मण्डली बसाल्नेछु, मेरो मण्डली खडा गर्नेछु। तपाईँलाई थाहा छ प्रभुले यो गर्नुभएको जो प्रतिज्ञा थियो कि पत्रुसमाथि मण्डली स्थापना गर्ने कहिले पुरा भएको थाहा छ तपाईँलाई? प्रेरितको किताबमा 2 अध्यायमा पेन्तिकोसको दिनमा जब पत्रुसले उठेर प्रचार गरे, खडा भएर प्रचार गरे, हजार हजार मानिसहरू प्रभुलाई चिन्न आएको छ। हजार हजार मानिसहरूले प्रभु येशू मसीहलाई विश्वास गरे। अनि त्यो दिन पत्रुसले स्मरण गरे, केही साल अगाडि, धेरै साल अगाडि प्रभुले भन्नुभएको प्रतिज्ञा, गर्नुभएको प्रतिज्ञा आज मेरो जीवनमा उहाँले पुरा गर्नुभयो। अनि पत्रुसले प्रचारेको प्रचारबाट, बोलेको वचनबाट हजारौँ मानिसहरूले प्रभुलाई विश्वास गरेर, प्रभुलाई चिनेर बप्तिस्मा लिएको छ। हालेलुया, हालेलुया। अनि प्रभुले भन्नुभयो पत्रुसलाई, हेर म तिमी माथि, तिमी चट्टानमाथि चाहिँ मेरो मण्डली खडा गर्नेछु। अनि म अर्को कुरो म तिमीलाई दिन गइराखेको छु, त्यो चाहिँ के हो भनेदेखिलाई म तिमीलाई स्वर्गीयको राज्यको साँचाहरू दिन गइराखेको छु। हालेलुया। स्वर्गीयको राज्यको चाबीहरू दिन गइराखेको छु। हितोपदेश 22:22 भन्दछ, म तिमीलाई दाउदको घरानाको साँचा दिनेछु। अनि कहाँ बोक्नुपर्छ त्यो साँचो भन्दा, साँचा अथवा त्यो चाबी कहाँ बोक्नुपर्छ भन्दाखेरि यति ठुलो चाबी परमेश्वरले, यति ठुलो चाबी येशू मसीहले पत्रुसलाई दिन लागिराख्नु भएको थियो। हितोपदेश 22:22 अनुसार त त्यो चाबी त काँधमा पो बोक्नु पर्दो रहेछ, यति ठुलो। मेरो गोजीमा चाबी छ, सानो छ यो चाबी, तर पत्रुसलाई प्रभुले दिनुभएको चाबी त ठुलो रहेछ, काँधमा बोक्नु पर्ने। कसरी देख्नुभएको छ काँधमा बोक्ने चाबी? है, काँधमा बोक्ने चाबीको त ताला कत्रो हुनु पर्यो होला नि। त्यो चाबी यो सानोतिनो संसारको चाबी जस्तो थिएन, तर त्यो चाबी चाहिँ पृथ्वीबाट स्वर्गसम्म पुगेर त्यहाँको ढोका खोल्ने चाबी थियो। हालेलुया। अनि प्रभुले भन्नुहुन्छ, नरकको ढोका यो मण्डलीमाथि प्रभावित हुने छैन। अनि तिमीले यो पृथ्वीमा जे पनि खोल्छौ स्वर्गमा खोलिन्छ, जे पनि बन्द गर्छौ त्यो स्वर्गमा बन्द हुनेछ। प्रभु येशू मसीहले यसो भन्नुभयो। मेरो प्रियहरू, यो चाबी के हो त? यो चाबी के हो त? देख्न नसकिने चाबी, देख्न नसकिने चाबी, आँखाले देख्न नसकिने अदृश्य चाबी, तर यो संसारको चाबीभन्दा धेरै ठुलो चाबी, जसले पृथ्वीमा पनि यसले काम गर्छ, स्वर्गमा पनि काम गर्छ।
पृथ्वीमा पनि खोल्ने काम गर्छ, स्वर्गमा पनि खोल्ने काम गर्छ, पृथ्वीमा पनि बन्द गर्ने काम गर्छ, स्वर्गमा पनि बन्द गर्ने काम यो चाबीले गर्दछ। अनि चाबीले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ चाबीले चाहिँ अधिकारलाई बताउँदछ। हालेलुया। चाबीले अधिकारलाई बताउँछ, चाबीले जिम्मेवारीलाई बताउँदछ। मेरो प्रियहरू, प्रभुलाई जब आज तपाईँ र मैले पत्रुसले जस्तै हृदयबाट, आत्माबाट, प्राणबाट र शरीरबाट उहाँलाई यदि तपाईँ येशू चाहिँ परमेश्वरको, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर यदि हामीले स्वीकार गर्यौँ भनेदेखिलाई आफूले समाजमा सबैको अगाडि जब स्वीकार गर्छौँ र उहाँलाई हामीले माया र प्रेम गर्छौँ भनेदेखिलाई उहाँले हामीलाई त्यो चाबी दिनुहुन्छ। त्यो चाबी चाहिँ अधिकारको चाबी हो, त्यो चाबी चाहिँ जिम्मेवारीको चाबीहरू हो। हालेलुया। मेरो प्रिय संसारमा थुप्रै कुराहरू हामीले खोल्नुपर्छ, थुप्रै कुराहरू बन्द गर्नुपर्ने कुराहरू छ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा। सही कुराहरूलाई हामीले खोल्नुपर्छ, आशिषको कुराहरूलाई खोल्नुपर्छ। अनि जो श्रापका कुराहरू छ, जो नराम्रो कुराहरू छ, ती सबै कुराहरूलाई, कुतत्वका कुराहरूलाई समाज, परिवार र व्यक्तिगत जीवनमा बन्द गर्नुपर्ने कुराहरू पनि छ, काम छ। यसलाई चाहिँ कसरी बन्द गर्नुपर्ने त त्यही चाबी जो अधिकार हो, जो जिम्मेवारी हो। हालेलुया। अनि यो चाबी चाहिँ के हो भन्दाखेरि चाहिँ चाबी चाहिँ एउटा अधिकार अनि एउटा जिम्मेवारी पनि हो। अनि त्यो चाबी भन्ने कुरो चाहिँ यस्तो हो, घरमा पनि एउटा बाबु अथवा आमा नहुँदाखेरि आफ्नो छोराछोरी भएका चार पाँचजना छोराछोरीहरूमध्ये यदि घरका आमा बाबु घरबाट केही दिनको लागि बाहिर जानु पर्यो, कहीँ अन्य कतै जान पर्यो, कहीँ काम दिएर, घरको चाबी, दराजको चाबी, दैलोको चाबी, गेटको चाबी कसलाई दिने त भन्ने कुराहरूमा घरका आमा बाबुले बडो सोच विचार गरेर त्यो चाबी हातमा थमाइदिने काम गर्छ आफ्नो छोराछोरीहरूलाई। अनि ती छोराछोरीहरूमध्ये यदि कोही कुनै छोराछोरी कस्तो हुन्छ भनेदेखिलाई आमा बाबुलाई लुट्ने हुन्छ, आमा बाबुलाई झुक्काउने हुन्छ, आमा बाबुलाई झुट बोल्ने हुन्छ, अनि आमा बाबुको रुपियाँ पैसाहरू चोर्ने हुन्छ, विभिन्न लतहरू, विभिन्न प्रकारको नराम्रो आदत भएका अलिकति चण्डल चण्डल खालके छोराछोरी पनि हुन्छन्। तर तीमध्ये जो विश्वासयोग्य छ, जसले आफ्नो आमा बाबुलाई माया गर्छ, जसले जिम्मेवारीलाई बुझेको छ, विश्वासयोग्य छोरालाई नै, विश्वासयोग्य छोरीलाई नै आमा र बाबाले घरको चाबीको गुच्छा हातमा दिएर जाँदछन्। मेरो छोरा, मेरो छोरी, तँलाई यो घरको सम्पूर्ण जिम्मेवारी दिइराखेको छ, हामी हुँदैनौँ, तैँले याद गर्लास्, तैँले यसको वास्ता गर्नु, घरको वास्ता गर्नु, होसियारी साथ यो चाबी राख्नु, के के खोल्नुपर्छ, कहाँ कहाँ खोल्नुपर्छ, कहाँ बन्द गर्नुपर्छ, कहिले गर्नु, सबै कुरो त्यही व्यक्तिलाई दिँदछ, त्यही छोराछोरीलाई दिँदछ। त्यसरी नै परमेश्वरले पनि आज तपाईँ र म यदि हामी विश्वासयोग्य हुन्छौँ, यदि हामी विश्वासयोग्य छौँ भनेदेखिलाई, यदि हामीले जिम्मेवारीलाई बुझेको छौँ, अनि हाम्रो आमा, हाम्रो विशेष गरी हाम्रो आत्मिक बाबु, हाम्रो स्वर्गीय बुबाको हामीले वास्ता गर्छौँ, हामी उहाँलाई माया र प्रेम गर्छौँ भनेदेखिलाई चाहिँ उहाँले तपाईँलाई त्यो अधिकारको चाबी दिनुहुन्छ। हालेलुया। त्यो अधिकारको चाबी दिनुहुन्छ, त्यो जिम्मेवारीको चाबी दिनुहुन्छ, जसको कारणले गर्दाखेरि हामीले थुप्रै कुराहरू खोल्न सक्छौँ, थुप्रै कुरा। हालेलुया, हालेलुया। वचन सुन्दै हुनुहुन्छ? अनि हाम्रो येशू मसीह को हुनुहुन्छ, येशू मसीह को हुनुहुन्छ भन्ने कुरो, यो प्रश्न अनि यो एउटा यसको उत्तर पाउन आज संसारका मानिसहरूलाई सोध्यो भनेदेखिलाई आज हाम्रो संसारले पनि त्यही भन्छन्, आजको मानिसहरूले पनि त्यही कुरो भन्छन्। पहिलाका त्यति बेलाका मानिसहरूले पनि प्रभु येशू मसीहलाई देखेर पनि, तपाईँलाई थाहा छ, त्यही व्यक्ति जसहरूले 5वटा रोटी र 2वटा माछा ड्याम ड्याम अघाइकन पनि यीशुलाई उहाँ चाहिँ अगमवक्ता हो भनेर नै चिनिराखेको थियो। आज हाम्रो जीवनमा पनि धेरै प्रकारका आशिषहरू उपलब्ध भइकन, धेरै प्रकारका आशिषहरू प्राप्त गरिकन प्रभुबाट हामीले यीशुलाई त्यही अगमवक्ताको रूपमा के चिनिराखेका छौँ? एउटा साधारण व्यक्तिको रूपमा, एउटा महापुरुषको रूपमा चिनिराखेका छौँ कि होइन? प्रभु येशू मसीह चाहिँ जिउँदो परमेश्वरको पुत्र हुनुहुन्छ।
हालेलुया। उहाँ जिउँदो परमेश्वरको पुत्र हुनुहुन्छ। हामीले उहाँलाई कसरी चिनेका छौँ? हामी कसरी उहाँलाई स्वीकारेका छौँ? तपाईँ र मेरो मुखले, तपाईँ र मेरो प्राणले, तपाईँ र मेरो आत्माले, तपाईँ मेरो शरीरले उहाँलाई कसरी चिनेका छौँ, कसरी सोधेका छौँ? अनि आजको संसारको मानिसहरूले पनि प्रभुलाई त्यही कुरो भनेर चिन्छन्। कतिजना महापुरुष भनेर, अगमवक्ता भनेर भन्छन् अहिले पनि है, प्रोफेट भनेर, अगमवक्तामा त्यही गुण भनेर अहिले पनि मानिसहरूले त्यही कुरो गर्ने गर्छन्। तर प्रभु येशू मसीह कोही अगमवक्ता हुनुहुन्न, प्रभु येशू मसीह कोही साधारण व्यक्ति हुनुहुन्न, तर उहाँ त जिउँदो परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। उहाँ त जिउँदो परमेश्वरको पुत्र हुनुहुन्छ। को हुनुहुन्छ अरे? परमेश्वरको पुत्र। कस्तो परमेश्वरको? जिउँदो जीवित परमेश्वरको पुत्र उहाँ हुनुहुन्छ। हालेलुया। मेरो प्रियहरू, आज धेरै मानिसहरूले प्रभु येशू मसीहलाई यो संसारका महापुरुष, यो संसारका कतिपय देवी देवता, अन्य ईश्वरहरूसँग तुलना गरेका हामीले पाइराखेका छौँ। तर होइन, यी सबैमध्ये प्रभु येशू मसीह चाहिँ भिन्दै हुनुहुन्छ, भिन्दै हुनुहुन्छ। किनकि उहाँले मात्र यसरी क्लेम गर्नुभयो, घोषणा गर्नुभयो, बाटो, सत्य र जीवन म नै, बाटो, सत्य र जीवन म नै, म बाहेक अरू कोही पनि पिता कहाँ अथवा स्वर्गीय राज्यमा पस्न सक्दैन, त्यहाँ जान सक्दैन। अझ प्रभु येशू मसीहलाई तपाईँ र मैले कसरी चिनेका छौँ? अहिले पनि प्रश्न छ। अनि प्रभुले सोधिराख्नुहुन्छ, तिमीले मलाई कसरी चिन्छौ? तिमीले मलाई कसरी चिन्छौ? मेरो प्रियहरू, हाम्रो प्रभु येशू मसीह जो हुनुहुन्छ, जसलाई तपाईँ र मैले हाम्रो जीवनको मुक्तिदाता र उद्धारकर्ताको रूपमा अनि परमेश्वरको जीवित परमेश्वरको पुत्रको रूपमा हामीले चिनेर उहाँलाई स्वीकार गरेका छौँ, जीवन जिएका छौँ, अनि उहाँमा नै हामी जिउनेछौँ, उहाँमा नै मर्नेछौँ भनेर सङ्कल्प गरेर हामी हिँड्ने व्यक्तिहरूले उहाँको आज्ञाकारी भइकन, उहाँलाई माया गर्ने भइकन हामी जब अगाडि बढ्छौँ र स्वीकार्छौँ, उहाँले हामीलाई त्यो अधिकारका चाबीहरू दिनुहुन्छ, उहाँले हामीलाई त्यो जिम्मेवारी उहाँले हामीलाई दिनुहुन्छ र हामीले चाहिँ यहाँ राज्य गर्नेछौँ। हालेलुया। हामी जब पुरानो नियममा हेर्छौँ, हाम्रो प्रभु येशू मसीह को हुनुहुन्छ भन्ने कुरो जब हामी पुरानो नियममा हेर्छौँ भनेदेखिलाई पुरानो नियमका मन्दिर जब थिए, त्यो मन्दिरमा महापवित्र स्थानमा पुजारीले के गर्थे भन्दाखेरि चाहिँ मानिसहरूको पाप क्षमाको लागि, मानिसहरूको पाप कट्नेको लागि, मानिसहरूको पापको प्रायश्चितको लागि महापुजारीले के गर्थे भन्दाखेरि चाहिँ, महायाजकले के गर्थे भन्दाखेरि चाहिँ भेडा बाख्राको साँडेको रगतहरू चाहिँ लिएर महापवित्र स्थानमा हातमा लिएर महापवित्र स्थानमा गएर परमेश्वरको उपस्थितिमा यसो भनिदिएको, फल्ना फल्नाले तपाईँको विरुद्धमा अनि तपाईँको आज्ञाको विरुद्धमा यो पापहरू गरेको छ, अनि उनीहरूको पापको प्रायश्चितको लागि प्रभु लिनुहोस् यो बलिदानको रगत दिने गर्दथे। तर मेरो प्रियहरू, प्रभु येशू मसीहले नयाँ नियममा के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँ स्वयं एउटा महापुजारीको रूपमा, महायाजकको रूपमा परमेश्वरको अगाडि गइकन आफ्नै रगतलाई हातमा लिएर भन्नुहुन्छ, प्रभु लिनुहोस् यो मेरो आफ्नै रगत सारा संसारको मानिसको लागि जसको निम्ति मैले बगाएको छु। पुरानो नियमको महायाजक मल्कीसदेक, नयाँ नियमको याजक येशू मसीहलाई जब हामी हेर्छौँ, पुरानो नियमको पुजारीले भेडा बाख्राको पशु प्राणीको रगतलाई लिएर मानिसहरूको प्रायश्चित गर्थ्यो, तर नयाँ नियमको येशू मसीह पुजारीले आफ्नै रगत परमेश्वरको चरणमा लगेर राखिदिनु भयो तपाईँ र मेरो लागि। हालेलुया। अनि यो संसारमा जब हामी हेर्छौँ, प्रभु येशू मसीहको नाम लिएर धेरै मानिसहरू आए, म प्रभु हुँ, म येशू हुँ, म येशूको अवतार हुँ। उनीहरू आए, धेरै काम गरेर गए, थुप्रो थुप्रो कुराहरू गरे, मरेर गए, नाम मेटेर गयो, तर प्रभुको नाम अहिलेसम्म मेटिएको छैन। प्रभु येशू मसीहको नाम मेटिएको छैन अहिलेसम्म पनि, ओझेल भएको छैन प्रभुको नाम अहिले पनि। अनि उहाँ येशूलाई चाहिँ हामीले आज चिनेका छौँ। हालेलुया। उहाँलाई हामीले चिनेका छौँ अनि उहाँका छोराछोरी हामी बनेका छौँ। प्रभु येशू मसीहले के गर्नुभयो र ती व्यक्तिहरूले के गरे, ती महापुरुषहरूले के गरे, ती ईश्वर, म ईश्वर हो भन्ने मानिसहरूले के गरे, ती व्यक्तिहरूले के गरे भन्दाखेरि चाहिँ अन्य महापुरुषहरू आए, अन्य ईश्वरहरू आए पापीलाई नष्ट गर्न, धर्मीलाई बचाउनको लागि। पापीलाई के गर्न? नष्ट गर्न, मार्न, धर्मीलाई बचाउन। तर हाम्रो प्रभु येशू मसीह आउनुभयो पापीहरूलाई बचाउनको लागि। हालेलुया। पापीहरूलाई बचाउनको लागि आउनुभयो। ती महापुरुषहरूले, ती व्यक्ति, ती मानिसहरूले, ती ईश्वर भनाउँदाहरूले के गरे भन्दाखेरि मानिसहरूलाई मारे। तर प्रभु येशू मसीहले चाहिँ मानिसहरूलाई बचाउनु भयो आफै मरिकन। अरू मानिसहरू मरे, अरू महापुरुषहरू, ईश्वरहरू मरे, मरेर गए, कहिले पनि जिउँदो भएन। तर हाम्रो प्रभु येशू मसीह मरिकन फेरि पनि जिउठ्नु भयो। हालेलुया। अनि हाम्रो परमेश्वरको पुत्र येशू मसीह, जो जीवित परमेश्वरको पुत्र येशू मसीह जो हुनुहुन्छ, आज पनि उहाँको हृदयमा, उहाँको मनको एउटा चाहना छ कि हामीले उहाँलाई कसरी चिन्छौँ, हामीले उहाँलाई कसरी चिन्छौँ र कसरी स्वीकार गर्छौँ भन्ने एउटा प्रश्न, एउटा इच्छा उहाँले जान्न चाहनुहुन्छ तपाईँ र मबाट। हामीले उहाँलाई कसरी चिनेका छौँ? कि साधारण एउटा महापुरुषको रूपमा, एउटा अगमवक्ताको रूपमा, कि त जिउँदो परमेश्वरको पुत्र येशू मसीहको रूपमा हामी चिन्छौँ? मेरो प्रियहरू, जब हामी यसरी उहाँलाई चिन्छौँ र स्वीकार गर्छौँ, याद गर्नुहोला, उहाँले हामीलाई परमेश्वरको भण्डारहरू खोल्ने चाबीहरू दिनुहुन्छ। परमेश्वरको असल असल थोकहरू खोलेर लिने परमेश्वरले त्यो चाबीहरू दिनुहुन्छ। म विश्वास गर्छु जीवनको नदी मण्डलीमा पनि प्रभुले, परमेश्वरले त्यो चाबी दिइसक्नु भएको छ। हालेलुया। त्यो चाबी दिइसक्नु भएको छ। अनि त्यसै यति ठुलो आशिष आउँदैन। त्यो चाबी तपाईँहरूको हातमा परमेश्वरले दिनुभएको छ। त्यो चाबी मेरो हातमा उहाँले दिनुभएको छ। त्यो चाबी तपाईँ र मेरो काँधमा उहाँले हालिदिनु भएको छ। अब यतिका कुरामा त हामी सीमित होइन, अब योभन्दा ठुलो ठुला कुराहरू हामी तपाईँ र मैले गर्नुपर्छ। अनि त्यसको लागि त्यो चाबीको प्रयोग हामीले गर्नुपर्छ। हालेलुया। त्यो चाबीको प्रयोग हामीले गर्नुपर्छ। अनि परमेश्वरले यति ठुलो आशिषहरू दिँदा दिँदै पनि यदि हामीले उहाँको महानतालाई र उहाँको महान कार्यलाई यदि हामीले वर्णन गरेनौँ भनेदेखिलाई र उहाँलाई हामीले यसरी मूल्याङ्कन गरेनौँ भनेदेखिलाई आज ती चाबीहरू खोसिन पनि सक्छ। तर हामी प्रार्थना गरौँ कि हामीले उहाँलाई साँचो रूपमा चिनेको कारणले गर्दाखेरि, उहाँलाई हामीले साँचो रूपमा चिनेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो चाबीहरू पाइसकेका छौँ। अनि त्यो चाबीले चाहिँ आज थुप्रै कुराहरू खोल्नुपर्छ। तपाईँ र मेरो जीवनमा यस्तो यस्तो कुराहरू छ जो हामीले बन्द गर्नुपर्नेछ, अनि यस्ता कुराहरू छ जो हामीले खोल्न पर्नेछ। अनि त्यसैको लागि उहाँले हामीलाई चाबी दिनुभएको छ। मेरो प्रियहरू, आऊ हामी प्रभुलाई यसरी चिनौँ कि उहाँ चाहिँ जीवित परमेश्वरको एकलौते पुत्र हुनुहुन्छ अनि उहाँ बाहेक अरू कोही पनि छैन। उहाँ बाहेक अरू कोही पनि छैन, कसैमा पनि उद्धार छैन, कसैमा पनि मुक्ति छैन। प्रभुले भन्नुभएको छ, बाटो, सत्य र जीवन म बाहेक अरू कोही पनि पिता कहाँ पुग्न सक्ने छैन। अनि प्रभु येशू मसीह चाहिँ उहाँ सुरु हुनुहुन्छ, उहाँ अन्त हुनुहुन्छ, अनि उहाँ बाहेक अरू कोही पनि छैन। उहाँले भन्नुभएको छ, जीवनको ज्योति म हो, जीवनको पानी, जीवनको रोटी म हुँ। अनि उहाँ नै सर्वैसर्वा हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा हामीले कसरी चिनेका छौँ? पत्रुसले त सही प्रकारले प्रभुलाई चिने, तर हामीले कसरी प्रभुलाई चिनेका छौँ? यहाँ कतिजना हुनुहुन्छ सायद नयाँ आउनुभएको, कतिजना हुनुहुन्छ पहिलोचोटि मण्डलीमा चर्चमा आउनुभएको, पहिलोचोटि प्रभुको वचन सुन्नुभएको। मेरो प्रियहरू, तपाईँको लागि एउटा ठुलो एउटा मौका छ, तपाईँको लागि एउटा ठुलो एउटा अवसर छ आजको दिनमा कि प्रभुलाई चिन्न पर्ने। किनभने तपाईँलाई थाहा छ प्रभुले तपाईँलाई यति ठुलो माया गर्नुहुन्छ। प्रभुको वचनमा लेखेको छ यूहन्ना 3:16 कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र येशूलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। रोमी 5:8 भन्दछ, परमेश्वरको प्रेम हामीमा यही यसरी जाहेर हुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। तपाईँहरूको निम्ति उहाँ मर्नुभएको छ। उहाँ तपाईँहरूको निम्ति मर्नुभएको छ। हाम्रो प्रभु येशू मसीहले कुनै मानिसको, कुनै व्यक्तिको रगत बलिदान माग्नुहुन्न, तर उहाँले चाहिँ आफ्नो बलिदान र आफ्नो रगत दिएर तपाईँ र मलाई बचाउनु भएको छ। अनि आज पनि उहाँको निम्ति, तपाईँ र मेरो निम्ति उहाँको राज्यको ढोका खुला छ। उहाँको राज्यको ढोका खुला छ। एउटै काम तपाईँ र मैले गर्नुपर्छ, हामीले हाम्रो प्राणले स्वीकार गर्नुपर्छ, निर्णय लिनुपर्छ, सोच्नुपर्छ, हाम्रो शरीरले काम गर्नुपर्छ, हाम्रो आत्माले स्वीकार गर्नुपर्छ। उडन्त पुत्रको कुराहरू तपाईँलाई थाहा छ। उडन्त पुत्रले कसरी के गरे तपाईँलाई मलाई थाहा छ। उडन्त पुत्रले आफ्नो बाबुको सारा सम्पत्तिहरू, आफ्नो भागभन्दा सबै लिएर गए, टाढो देशमा गए अनि मोज मजामा सबै कुरो उडाइदिए, खाए पिए, मजा गरे, मस्ती गरे, सबै कुरो सकियो। अन्तमा सुँगुरको चारो खाने सम्म पुग्यो, जुत्रे झाम्रे भए। ऊ यति साह्रो तल गिर्यो, यति तल पुग्यो ऊ, झलझली घरको, आफ्नो घरमा बाबुको घरको याद आउन थाल्यो, त्यहाँको मिठो मिठो खानेकुराहरूको याद आउन थाल्यो, त्यहाँको सुख चैनको याद आउन थाल्यो, त्यहाँको मिठा मिठा खानेकुरा र राम्रो राम्रो लाउने वस्त्रहरूको, त्यहाँको मिठो सङ्गति, न्यानो सङ्गतिको याद आउन थाल्यो। टाढो देशमा रुपियाँ पैसा भइन्जेल धेरै साथीहरूले उसलाई घेरेको थियो। जब रुपियाँ पैसा सबै कुरो सक्यो, लास्टमा उसको साथी त सुँगुरहरू पो हुन थाल्यो अनि सुँगुरको चारो पो खान थाल्यो। अनि अन्तमा ऊ बसिराखेको बेलामा उसको प्राणले यो कुरो सोच्छ, होइन हौ, अब म यहाँबाट उठेर जान्छु है, यहाँबाट उठेर जान्छु अनि गएर मेरो बाबुलाई भन्छु, यो स्वीकार गर्छु, हे पिता, मैले तपाईँको विरुद्धमा र परमेश्वरको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा दिनुहोस् र म तपाईँको छोरा हुने योग्यको छुइनँ, तर तपाईँको नोकरहरूमध्ये मलाई एउटा बनाउनुहोस्, म यसै भन्नेछु। जब उसले आफ्नो प्राणले सोच्यो, सोचेन मात्र, उसले सोचेन मात्र, उसले निर्णय मात्र लिएन, तर उसले शरीरमा उसले काम गर्यो, ऊ त्यहाँबाट जुरुक्क उठेको छ। हालेलुया। ऊ त्यहाँबाट जुरुक्क उठेको छ। शरीरले काम गर्यो, उसले उठ्यो अनि ऊ कुद्दै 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 फेरि पनि घरतिर जाँदछ। टाढाबाट बाबुले हेरिराखेको थियो छोरालाई। अनि छोराले जब टाढाबाट देखे, छोरालाई बाबुले टाढाबाट जब देखे, जुत्रे झाम्रे काले भएको अवस्थामा जब पिताले देखे, दगुर्दै दगुर्दै गएर आफ्नो छोरालाई अङ्गालो हाल्दछ। अङ्गालो हालेर धुरु धुरु रोइकन उसलाई चुम्बन गर्दछ, यति साह्रो माया गर्दछ। अनि त्यो मायामा लुटपुटिएर छोराले बिर्सिएन अघि निर्णय गरेको कुरा। उसले त्यो बाबुको प्यारो अङ्गालोमा, न्यानो अङ्गालो र चुम्बनभित्र डुबेर पनि, त्यो मायाभित्र डुबेर पनि उसले अघि पर गरेको निर्णयलाई भुलेन। अनि उसले आफ्नो मुखले स्वीकार गर्दछ, पिता, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा दिनुहोस्। सही कुरो, जो कुरो भन्छु भनेर उसले निर्णय गरेको थियो, सही त्यही कुरो उसले आफ्नो बाबुको अङ्गालोभित्र हुँदा पनि उसले स्वीकार गरेको छ। अनि बाबुले उसलाई औँठी लगाइदिन्छ, नयाँ लुगा लगाइदिन्छ, मिठो मिठो खानेकुराहरू दिएर पकाइदिन्छ, भव्य स्वागत दिएर आउँदछ। मेरो प्रियहरू, आज हामी पनि कतिजना, हामी पुरानै विश्वासीहरू पनि अनि हामी नयाँहरू पनि कतिजना हामी सायद परमेश्वरदेखि टाढा, हाम्रो बाबुदेखि टाढो भएका छौँ। अनि येशूलाई चाहिँ हामीले साधारण रूपमा लिइराखेका छौँ। तर आजको यो समय चाहिँ उहाँलाई हाम्रो मुखले स्वीकार्ने, हाम्रो प्राणले निर्णय लिने अनि शरीरले काम गर्ने, किनकि काम बिनाको विश्वास चाहिँ मरे तुल्य हुन्छ भनेको छ है। त्यसले गर्दाखेरि यो समय हो निर्णय लिने, यो समय हो उठ्ने, यो समय हो प्रभुलाई स्वीकार गर्ने हाम्रो प्राण, आत्मा र शरीरले। जब यसो गर्छौँ, परमेश्वरले तपाईँ र मलाई पत्रुसलाई जसरी उहाँले भन्नुभयो, म स्वर्गीयको राज्यको साँचाहरू पनि तिमीलाई दिनेछु। त्यही साँचाहरू चाहिँ तपाईँ र मलाई उहाँले दिनुहुनेछ। हालेलुया। साँचाहरू उहाँले थपिदिनुहुन्छ, अझै पनि थुप्रै प्रकारको साँचाहरू उहाँले हामीलाई दिनुहुन्छ। अनि त्यो साँचाले चाहिँ हामीले बन्द गर्ने र खोल्ने काम गर्छौँ। हालेलुया। प्रभुले हामीलाई यस वचन पढाइ अनि सुनाइमा धेरै धेरै आशिष दिएका हुन्। आउनुहोस्, हामी यो समय सानो प्रार्थना हामी गर्नेछौँ। 35 मिनट ठिकै भएको छ, हामीले यस वचनलाई हामीले सकिसकेका छौँ। आउनुहोस्, हामी यसरी प्रार्थना गरेर हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ। यो समय हाम्रो स्थानमा एकपल्ट हामी सबैजना खडा हुनेछौँ अनि प्रभुलाई यसरी भनौँ, प्रभुको एउटा मनको चाहना, प्रभु येशूको एउटा मनको चाहना, उहाँको इच्छा, उहाँको आकाङ्क्षा, उहाँको एउटा इच्छा चाहना छ कि मेरो छोराछोरीले मलाई कसरी चिन्छ, मलाई कसरी स्वीकार गर्छ। अनि आज प्रभुलाई हामीले कुन स्थान दिएका छौँ अनि हामीले कहाँ उहाँलाई स्थान दिएका छौँ। अनि जतिजना नयाँहरू हुनुहुन्छ, जसले प्रभुलाई आजसम्म विश्वास गर्नुभएको छैन, केही मात्रामा सुन्नुभएको छ, तर अहिलेसम्म उहाँलाई तपाईँले स्वीकार गर्नुभएको छैन, तर आज यो तपाईँहरूको लागि, मेरो लागि सुनौलो अवसर हो, सुनौलो मौका हो। म पास्टर, आदरणीय पास्टरज्यूलाई म अगाडि बोलाउँदछु। हाम्रो आँखाहरूलाई बन्द गर्नेछ यस समय। अनि आँखालाई बन्द गरेको समयमा यदि तपाईँ कतिजना हुनुहुन्छ आज पहिलोचोटि प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ, मैले तपाईँलाई भने प्रभुको वचनबाट कि प्रभु येशू बाटो, सत्य अनि जीवन हुनुहुन्छ। उहाँले तपाईँबाट केही पनि चाहनुहुन्न, तर उहाँले तपाईँबाट केवल विश्वास चाहनुहुन्छ अनि तपाईँको सर्वाङ्ग जीवन उहाँले चाहनुहुन्छ। अनि उहाँलाई स्वीकार्न, जब हामी स्वीकार्छौँ उहाँलाई, उहाँ तपाईँ र मेरो हृदयमा उहाँ आउनुहुन्छ, उहाँ मेरो जीवनमा उहाँ आउनुहुन्छ अनि सदा सर्वदा वास गर्नुहुन्छ। त्यो अनन्त जीवनको कुरा चाहिँ उहाँसँगै छ। प्रभु येशू मसीहले एक दिन जब मानिसहरूले उहाँलाई छोड्दै छोड्दै गए सबैजनाले, अनि आफ्ना चेलाहरूलाई उहाँले भन्नुभयो, यी मानिसहरूले मलाई छोड्दै छोड्दै गइराखेका छन्, सबैजनाले छोडेर गए, के तिमीहरू पनि अब मलाई छोडेर जान्छौ त? प्रभुको दास, प्रभुको शिष्यले यसरी भने, प्रभु हामी तपाईँलाई छोडेर कहाँ छौँ? किनभने अनन्त जीवनका कुराहरू त तपाईँसँगै छ। अनि उहाँ येशूलाई तपाईँले आज यदि पहिलोचोटि ग्रहण गर्न, स्वीकार गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो सुनौलो मौका। अनि उहाँले चाहिँ तपाईँको जीवनमा ठुलो काम गर्न चाहनुहुन्छ, त्यो साँचाहरू दिन चाहनुहुन्छ, त्यो चाबीहरू दिन चाहनुहुन्छ। त्यो अदेख, त्यो चाबीले, त्यो साँचाहरूले अदेख अनि देखिने कुराहरूलाई पनि खोल्न सक्छ अनि बन्द पनि गर्न सक्छ। अनि आज हामी कतिजना पुरानै विश्वासीहरू छौँ, प्रभुदेखि ती उडान्त पुत्र जस्तै टाढा गएका छौँ पिताबाट। आज फेरि पनि फर्किआउने मौका हो। अनि हाम्रो पिता परमेश्वरले तपाईँ र मलाई बडो आशा लिएर उहाँले प्रतीक्षा गरिराख्नु भएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुलाई भने, प्रभु तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर म आज स्वीकार गर्छु। यस हामी पास्टर, आदरणीय पास्टरसँग मिलेर हामी अन्तिम प्रार्थना, आशिषको प्रार्थना गर्नेछौँ।
आउनुहोस्, हामी यो समय हामी सारी आँखाहरू बन्द गर्नेछौँ। हामी एकअर्कालाई हामी हेर्ने छैनौँ। साँच्चै आज मेरो बिचमा जीवित परमेश्वरको वचन आज तपाईँले सुन्नुभएको छ। आज परमेश्वरले तपाईँ हाम्रो जीवनमा तीनवटा काम चाहिँ गर्नुभएको रहेछ। अब परमेश्वरको काम र अब हाम्रो पाठ पनि हाम्रो चाहिँ के हो त? हाम्रो काम चाहिँ परमेश्वरले चाहिँ येशू पुत्रलाई यस संसारमा पठाउनु, मानिसको बीचमा मानिससँग रहनको लागि उद्धार, मुक्ति, पाप क्षमा र चङ्गाई दिनको लागि र अनन्त जीवन दिनको लागि। अनि परमेश्वरले चाहिँ ख्रीष्ट येशू पुत्रलाई पठाउनु भयो। आज तपाईँ हाम्रो गरेका पापको लागि उहाँले रगत बगाउनु भयो। उहाँ ख्रीष्ट येशूको रगतमा हाम्रो पाप क्षमा छ।
अनि यसै गरी परमेश्वरले फेरि आज तपाईँ हामीलाई परमेश्वरको वचन पठाउनु भयो। त्यो वचनले चाहिँ आज तपाईँ हामीलाई जीवन दिन्छ। त्यो वचन चाहिँ सत्य छ। त्यो सत्य वचन तपाईँलाई स्वतन्त्र गराउँदछ। अब प्रिय साथीहरू, परमेश्वरले चाहिँ तीनटा काम गर्नुभएको छ। ख्रीष्ट येशू पुत्र पठाउनु भएको रहेछ, अनि ख्रीष्ट येशू पुत्रले रगत बगाउन पठाउनु भएको रहेछ। अनि परमेश्वरले चाहिँ अनि वचन पठाउनु भएको छ। त्यो वचनमा चाहिँ हामीलाई स्वतन्त्र छ। आज प्रिय साथीहरू, अब परमेश्वरको पट्टिको चाहिँ तिनवटा कुरा छ भने अब हाम्रो पाठ चाहिँ के होला त? अब प्रिय साथीहरू, अब हामी साँच्चै नै यदि हाम्रो पाठ चाहिँ हामीले उहाँलाई चाहिँ सुन्नु हो, विश्वास गर्नु र उहाँलाई हृदयमा निम्ताउनु हो र परमेश्वरले चाहिँ तपाईँ हामीलाई उहाँको सन्तान बनाउन चाहनुहुन्छ। आज यो घडी प्रिय साथीहरू, आज तपाईँको लागि यो अवसर र मौका छ। तपाईँले आजसम्म तपाईँले ख्रीष्ट येशूलाई तपाईँले हृदयमा तपाईँले निम्ताउनु भएको छैन भने, स्वीकार गर्नुभएको छैन भने आज तपाईँको लागि मौका छ। तपाईँले सोच्नुहोस्, आज बेलुकी यदि म यो मलेसिया राष्ट्रमा केही अनि म बितेँ भने, म मरेँ भने चाहिँ मेरो आत्मा चाहिँ कहाँ हुन्छ? आज सोच्नु। अनि बाइबलमा शास्त्रमा लेखेको छ, आज तपाईँ जब नयाँ गरी जन्मिनु पाउँछ, आज प्रभुले तपाईँलाई नयाँ जीवन दिँदै हुनुहुन्छ। प्रिय साथीहरू, तपाईँलाई यहाँ हुने मध्येमा आज साँच्चै तपाईँले निर्णय गर्नुभएको छ, म आज येशूलाई पाउन चाहन्छु, म आज मेरो हृदयमा आज उहाँलाई म जन्मिन दिनेछु, आज म उहाँलाई पाउन चाहन्छु भन्ने व्यक्ति हुनुहुन्छ भने आज तपाईँले हात उठाउनुहोस्, तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। यस्तो कोही व्यक्ति हुनुहुन्छ भने तपाईँहरूले हात उठाउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। यस्तो कोही व्यक्ति हुनुहुन्छ भने तपाईँलाई हात उठाउनुहोस्, हामी तपाईँको लागि हामी प्रार्थना गरिदिनेछौँ। आज तपाईँ प्रभु येशूलाई तपाईँ हृदयमा तपाईँ स्वीकार गर्न चाहनुहुन्छ, उहाँलाई निम्ताउन चाहनुहुन्छ, आज तपाईँको हृदयमा जन्मिन दिनुहुन्छ भने आज ख्रीष्ट येशू बालक रूपले तपाईँको हृदयमा आउनुहुनेछ अनि ख्रीष्ट येशू तपाईँलाई पाउनुहुनेछ। हालेलुया। अनि कोही मित्र तपाईँ साँच्चै नै आज अनि कोही बिमारी व्यक्ति हुनुहुन्छ भने आज ख्रीष्ट येशूमा तल भने ख्रीष्टको रगतले चाहिँ हाम्रो अपराध, पापहरू, रोगहरू, बिमारहरू उहाँलाई चङ्गाइ गर्दछ। यदि तपाईँ साँच्चै आज यो प्रार्थनाको खाँचो छ भने तपाईँहरू अगाडि आउनुहोस्, हामी तपाईँको केही प्रार्थना गर्नेछौँ। अथवा तपाईँले दुखेको ठाउँमा तपाईँले हात राख्नुहोस्, हामी तपाईँको प्रार्थना गर्नेछौँ। हालेलुया। यस्तो कोही बिमारी व्यक्ति हुनुहुन्छ भने तपाईँले अगाडि आउन सक्छ, तपाईँको लागि प्रार्थना गर्नेछौँ। निको पार्ने चाहिँ म होइन, मैले निको पार्न सक्दैन। तपाईँको विश्वास र ख्रीष्टको सम्बन्ध तपाईँलाई चाहिँ निको बनाउने खालको छ। प्रिय साथीहरू, यो समय यस्तो व्यक्ति कोही व्यक्ति हुनुहुन्छ भने तपाईँहरू अगाडि आउनुहोस्, नलजाइकन आउनुहोस्। प्रिय साथीहरू, त्यो बिमार व्यक्ति यस्तो व्यक्ति कोही हुनुहुन्छ? तपाईँको परिवार, तपाईँको साथीहरू अथवा तपाईँको व्यक्तिगत जीवन छ, एकजना मित्र आउनुभएको छ। हालेलुया। हुन्छ, बाहिर आउनुहोस्। हाम्रो अगुवा भएर आउदिनुहोस्। अगुवा भाइहरू,